छ। अनि हामी यो समय चाहिँ अब वचनको समयमा आएका छौँ। अनि वचन लिएर आउनुहुने छोराको निम्ति चाहिँ हामी प्रार्थना गर्दैछौँ। धन्यवाद छ पिता प्रभु, धन्यवाद छ यो समयमा आज हामीलाई दिइरहनु भएको निम्ति। साँच्चै नै परमेश्वर बाबा, आज वचन लिएर आउनुहुने तपाईँको छोरामाथि तपाईँको हात भएको होस् भनिकन म प्रार्थना गर्दछु। जुन वचन उहाँले छानेर ल्याउनु भएको छ, त्यो वचन प्रस्ट्याउनुको निम्ति, त्यो वचन छर्नको निम्ति परमेश्वर बाबा तपाईँले उहाँलाई सहायता गर्नुभएको होस् भनिकन म बिन्ती प्रार्थना चढाउँदछु। उहाँको ओठ जिब्रो हुँदै परमेश्वर बाबा तपाईँले त्यो शब्दहरू बोल्नमा, प्रस्ट्याउनमा तपाईँले सहायता गर्नुभएको होस्। सुन्ने सुनाउने दुवैमा प्रशस्त आशिषले भर्नुभएको होस्। हामी सुन्नेहरूमा पनि अनि त्यो बुझ्न सक्ने अनि स्मरण गर्न सक्ने शक्तिहरू तपाईँले दिनुभएको होस् भनिकन म प्रार्थना गर्दै आशिष बोल्दछु यीशु प्रभुको नाममा। हुन्छ, यो समय चाहिँ म हाम्रो सानो भाइलाई दिँदछु।
हुन्छ, सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हामी छेउको साथीलाई जय मसीह भन्दैछौँ, टाढै भए पनि मोहन दाइलाई अलिक परै भयो। हुन्छ, अनि हामी आजको केही समय चाहिँ अनि आजको हामी वचन हेर्नेछौँ। अनि अघि चाहिँ अनि आराधना गर्दै गर्दाखेरि अनि त्यो कोरस गाउँदै गर्दा मेरो अन्तिम साससम्मै भनेर त्यो कोरस गाउँदै गर्दाखेरि चाहिँ अनि मलाई एकदमै हृदयमा चाहिँ एकदमै म भरिएको थिएँ है। अनि तपाईँले हेर्नुहुन्छ भने अनि एकचोटि पास्टर योङ्गिचोको जीवनी पढ्दा पनि अनि तपाईँहरूलाई थाहा छैन भने उहाँ चाहिँ मेगा चर्च है, कोरियाको जे होस् एकदमै ठुलो चर्चको जे होस् पास्टर उहाँ चाहिँ सेवकाई त्यसरी गर्नुभयो। अनि उहाँ चाहिँ जब अन्तिम सासमा चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो अरे, अनि त्यति बेला चाहिँ अनि उहाँले चाहिँ उहाँको जुन नर्स हुनुहुन्थ्यो जसले चाहिँ उहाँलाई केयर गर्नुहुन्थ्यो, त्यो नर्सलाई चाहिँ उहाँले दिनदिनै भन्नुहुन्थ्यो अरे, जे होस् कोरियन भाषामा, तर ए नानी तिमीले चाहिँ परमेश्वरलाई विश्वास गर्नुपर्छ है, परमेश्वरमा चाहिँ मुक्ति छ भनेर चाहिँ। अनि त्यो पास्टर योङ्गिचोले चाहिँ अन्तिम साससम्म चाहिँ अनि त्यो परमेश्वरको त्यो सुसमाचार चाहिँ उहाँले चाहिँ सुनाउन चाहिँ छोड्नु भएको थिएन है। अनि मेरो जीवनमा पनि अनि हेर्छौँ भने चाहिँ अनि मेरो बुवा चाहिँ जे होस् धेरै चाहिँ भएको छैन, उहाँ चाहिँ जे होस् 3 वर्ष जति अनि भयो है प्रभुमा सुत्नु भएको पनि। अनि उहाँ पनि जब अनि बिरामी भएर अनि आफ्नो बेडमा हुनुहुन्थ्यो त्यतिपल्ट उहाँ चाहिँ प्रभुमा सुत्नुभन्दा अगाडि चाहिँ केही समय अघि चाहिँ अनि उहाँले चाहिँ एकदमै रुँदै रुँदै पश्चाताप गरेर प्रार्थना गरेर अनि मात्र चाहिँ अनि प्रभुमा चाहिँ सुत्नु भएको थियो अरे। अनि आज चाहिँ त्यो गीत गाउँदै गर्दा चाहिँ अनि म चाहिँ एकदमै हृदयमा चाहिँ अनि म चाहिँ भरिएको थिएँ। आज हामी पनि अनि हाम्रो जीवनमा चाहिँ अनि के आज अन्तिम साससम्म पनि अनि परमेश्वरमा चाहिँ अनि त्यो उहाँको सुसमाचारलाई बोक्दै अनि उहाँले दिनुभएको त्यो प्रेमलाई बोक्दै चाहिँ अनि अन्तिम साससम्म चाहिँ हामी जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ आज हाम्रो निम्ति पनि त्यो एउटा ठुलो च्यालेन्ज चाहिँ अनि छ है। अनि आज चाहिँ हामी आजको वचन हामी हेर्नेछौँ। अनि आजको वचनको शीर्षक छ टेम्पटेसन एन्ड टेस्ट, प्रलोभन अनि परीक्षा भनेर। अनि आज हामी आफैले आफैलाई प्रश्न गर्नेछौँ। आज हामी कोही पनि यहाँ चाहिँ हामी मध्ये चाहिँ कोही पनि परीक्षामा नपरेको अथवा कुनै पनि कुराको लोभमा नपरेको चाहिँ यहाँ कोही पनि छैन होला है। अनि केही न केही कुराले चाहिँ हामीलाई लोभ्याइरहेको हुन्छ, केही न केही कुराको चाहिँ परीक्षामा चाहिँ हामी हरेक दिन परिराख्ने गर्दछौँ, विश्वासको कुरामा अनि बाहिर पनि हरेक त्यो संसारिक थोकहरूको लोभहरूमा है धेरै कुराहरू आउँदछन्। अनि हामी हेर्छौँ भने अनि बाइबलमा पनि कति ठुला ठुला अगमवक्ताहरूदेखि लिएर कति ठुल्ठुलो इभन येशू ख्रीष्टलाई पनि अनि शैतानले चाहिँ परीक्षामा चाहिँ पारेको थियो। उहाँलाई चाहिँ धेरै कुराहरूको लोभ देखाएर चाहिँ उहाँलाई उहाँको विश्वासलाई चाहिँ परीक्षामा चाहिँ अनि त्यहाँ चाहिँ ल्याएको थियो है। आज हामी त्यही कुरालाई चाहिँ लिएर हेर्नेछौँ कि आज प्रलोभन अनि परीक्षा आज हाम्रो जीवनमा चाहिँ कसरी आउँदछ अनि त्यसमा चाहिँ हामी कसरी चाहिँ विजय हुने भन्ने विषयमा चाहिँ आज हामी हेर्नेछौँ। अनि जहिले पनि हामी हेर्छौँ भने टेस्टभन्दा अगाडि चाहिँ टेम्पटेसन आउँदछ कि हामी एकदमै टेम्पटेड हुन्छौँ केही कुराको लागि। हामीलाई चाहिँ त्यो कुरा यति साह्रै मनपर्छ अथवा त्यो कुरा यति लोभ लाग्दो हुन्छ कि त्यो कुरा चाहिँ अनि छोड्नै मन लाग्दैन होइन। जस्तो चाहिँ भए पनि नराम्रै कुरा बरु अलिकति गरेर भए पनि त्यो कुरा चाहिँ हाम्रो चाहिँ हातमा पारे हुन्थ्यो, हाम्रो हातमा परे हुन्थ्यो, अनि त्यसपछि बरु नराम्रो कुरा छोड्थ्यो कि भन्ने चाहिँ हामीलाई त्यति साह्रो चाहिँ प्रलोभन चाहिँ आउँदछ। अनि त्यो प्रलोभन चाहिँ हाम्रो जीवनमा जब आउँदछ अथवा जब पनि हामीलाई दुष्टले चाहिँ त्यो प्रलोभनहरू ल्याउँदछ, अनि जब हामी त्यो प्रलोभनमा पर्दछौँ अथवा त्यो लोभमा चाहिँ हामी परेर त्यो कामहरू गऱ्यौँ भने अनि हामी चाहिँ बल्ल पाप चाहिँ गर्दछौँ। प्रलोभन चाहिँ आफैमा पाप होइन, हाम्रो जीवनमा परीक्षाहरू आउँदछ त्यो चाहिँ पाप होइन, तर जब चाहिँ हामी त्यो परीक्षामा परेर त्यो दुष्टले हामीलाई जे कुराहरू पनि भन्दछ त्यो कुरालाई विश्वास गरेर हामीले त्यहीमा चाहिँ हामीले काम गर्यो भने त्यसमा चाहिँ हाम्रो चाहिँ पाप आउँदछ है। अनि हामी हेर्छौँ भने मत्ती 6:13 चाहिँ अनि त्यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ अनि के सिकाउनु भएको छ उहाँको प्रार्थनामा चाहिँ भन्दाखेरि, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट बचाउनुहोस्। आमेन, आमेन है। येशू ख्रीष्टले चाहिँ यो कुरा किन सिकाउनु भयो भन्दाखेरि येशू ख्रीष्टलाई थाहा थियो कि आज विश्वासीहरू हरेक दिन चाहिँ परीक्षामा पर्दछन्, हरेक दिन चाहिँ दुष्टले चाहिँ अनि विश्वासीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूको विश्वासमा चाहिँ हल्लाउने होला, कसरी चाहिँ उनीहरूलाई लोभमा पारेर विश्वासमा चाहिँ खसाल्ने होला भन्ने कुराहरू चाहिँ विश्वासीको जीवनमा आउँछ भनेरै येशू ख्रीष्टले चाहिँ यो प्रार्थना चाहिँ अनि आफ्नो चेलाहरूलाई साथै विश्वासीहरू सबैको निम्ति चाहिँ छोडेर चाहिँ जानुभयो है। अनि यसमा यसरी लेखिएको छ कि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट बचाउनुहोस्। आज इङ्ग्लिसमा हामी हेर्छौँ भने lead us not into temptation but deliver us from the evil one भनेर चाहिँ त्यहाँ लेखेको छ। अनि लिड भन्ने चाहिँ शब्दलाई चाहिँ हामी हेर्छौँ भने डोर्याउने है। आज हामी प्रलोभनमा चाहिँ अथवा परीक्षामा चाहिँ हामी कसरी डोरिन्छौँ त भन्ने कुराहरू, अनि त्यो डोरिएपछि चाहिँ हामीले के गर्ने, त्यसबाट हामी बच्नलाई चाहिँ के गर्ने भन्ने कुराहरू छ। जब चाहिँ हामी परमेश्वरमा हुन्छौँ अथवा चाहिँ विश्वासीहरू जब चाहिँ परमेश्वरको विश्वासमा चाहिँ उनीहरू जरा गाडिएका हुन्छन् त्यति बेला चाहिँ जस्तो सुकै प्रलोभन आए तापनि उनीहरू चाहिँ बच्न चाहिँ सक्दछन् है, त्यो विश्वासमा चाहिँ रहेर। तर यदि उनीहरू चाहिँ त्यो विश्वासमा छैनन् भने त्यो प्रलोभनमा चाहिँ त्यो परीक्षामा चाहिँ उनीहरू चाहिँ परिहाल्छन्। अनि एकैछिनमा चाहिँ उनीहरूबाट चाहिँ अनि त्यो परीक्षामा चाहिँ उनीहरू चाहिँ फेल चाहिँ हुँदछन्। अनि आज हामी हेर्छौँ भने दुष्टलाई चाहिँ हामीले धेरै नामहरू दिइरहेको हुन्छ होइन। अझ नेपालको गाउँ गाउँतिर गयो भने त के के पो भनिरहेको हुन्छ, तर अनि दुष्टको चाहिँ अनि दुईटा नाम चाहिँ म हजुरहरूलाई आज भन्दछु। अनि एउटा चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दा झुटका पिता भनेर चाहिँ भनिने गर्छ कि होइन। हाम्रो विश्वासीहरूलाई चाहिँ हामीले चाहिँ दुष्टलाई चाहिँ झुटका पिता भनेर भन्छौँ। किन भन्छौँ भन्दाखेरि दुष्टले चाहिँ जे पनि कुराहरू हामीलाई भन्दछ, जे कुराहरू पनि उसले हामीलाई गर्दछ, सबै कुराहरू के हो त? झुट हो होइन। कतिपय समयमा चाहिँ उसले सत्य कुराहरूलाई लिएर उसलाई घुमाई घुमाई हाम्रो अब पहिला पहिला हामी बच्चामा नेपालीमा चाहिँ सप्रसङ्ग व्याख्या गरेर हाम्रो यत्रो एक पेज लेख्नु पर्थ्यो नि, त्यस्तै होइन, सत्य कुराहरूबाट सुरु गरी गरी लास्टमा गएर उसले झुटै कुरा चाहिँ त्यहाँ चाहिँ घुमाएर चाहिँ दिँदछ। त्यही भएर दुष्टलाई चाहिँ झुटका पिता भनिने गर्दछ। अनि अर्को चाहिँ के छ भन्दा टेम्प्टर होइन। शैतानलाई चाहिँ अर्को चाहिँ के भन्दछ भन्दा टेम्प्टर। किन भन्दा उसले चाहिँ हरेक पखत चाहिँ विश्वासीहरूलाई प्रलोभनमा पार्दछ, लोभहरू देखाउँदछ अनि परीक्षामा चाहिँ पार्दछ। अनि आज हामी हेर्छौँ भने पुरानो करार र नयाँ करारमा एकदमै हामीले पढिरहेको अनि एकदमै हामीले जानिरहेको दुईटा परीक्षा चाहिँ के छ भन्दा एउटा चाहिँ पुरानो करारमा सुरु हुने बित्तिकै त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अदनको बगैँचामा चाहिँ हब्बाको अगाडि चाहिँ एउटा ठुलो प्रलोभन अथवा ठुलो परीक्षा चाहिँ दुष्टले चाहिँ त्यहाँ ल्याएको छ। अनि अर्को चाहिँ नयाँ करार जब सुरु हुन्छ, नयाँ करार सुरु भएपछि त्यहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ उजाड स्थानमा लगेर शैतानले परीक्षा गर्छ। अनि त्यो दुवै परीक्षामा के हुन्छ भन्दा लोभ देखाउँदछ है। हब्बालाई चाहिँ परमेश्वर जस्तै हुने अनि यो फल कति राम्रो छ, यो खाएपछि अझै धेरै राम्रो हुन सकिन्छ भनेर विभिन्न कुराको लोभ देखायो। येशू ख्रीष्टलाई चाहिँ डाँडामा लगेर ल अब यो सबै कुराहरू चाहिँ म तपाईँलाई दिन सक्छु भनेर चाहिँ त्यो विभिन्न कुराहरू भनेर चाहिँ अनि त्यहाँ चाहिँ दुष्टले चाहिँ भनेको छ। तर त्यहाँ हामी कमन के कुरा पाउँछौँ भन्दा त्यो दुइटै के हो? झुट हो। त्यही भएर अघि भर्खरै मैले हजुरलाई दुष्टको नाम चाहिँ झुटको पिता भनेर भनेको, किन भन्दा झुटै झुट मात्र पऱ्यो। हाम्रो अब्राहम चाहिँ किन विश्वासको पिता? किन भन्दा उहाँले विश्वास गर्नुभयो अनि विश्वासमा चाहिँ उहाँले चाहिँ धेरै कामहरू गर्नुभयो, त्यही भएर विश्वासको पिता। दुष्ट चाहिँ झुटको पिता किन भन्दा उसले चाहिँ झुट मात्र गर्छ है। अनि त्यहाँ चाहिँ अदनको बगैँचामा पनि झुट छ अनि येशू ख्रीष्टको त्यो उजाड स्थानमा पनि झुट छ। त्यो दुवै कुराहरू चाहिँ अनि झुटले चाहिँ बाँधिएर चाहिँ दुष्टले चाहिँ परीक्षा चाहिँ त्यहाँ ल्यायो। अनि त्यहाँ दुवै ठाउँमा अनि एउटा डिफ्रेन्स के छ भन्दा यता हब्बा चाहिँ त्यो परीक्षामा परिन्, उनले चाहिँ दुष्टले भनेको त्यो कुराहरू चाहिँ उसले पत्याएर, त्यो झुटका कुराहरू पत्याएर चाहिँ उसले फल खाइन्। अनि यता येशू ख्रीष्टले चाहिँ त्यो दुष्टलाई चाहिँ झन् हकारेर अनि त्यो कुराहरू उहाँले चाहिँ विश्वास गर्नु भएन, उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ अनि झुट हो भनेर चाहिँ अनि उहाँलाई चाहिँ थाहा थियो अनि उहाँले चाहिँ त्यो कुराहरूको चाहिँ धिक्कार चाहिँ गर्नुभयो है। अनि हामी पहिलो यूहन्ना 2:16 हामी त्यहाँ हेर्छौँ भने त्यहाँ के लेखिएको छ भन्दाखेरि, किनभने संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। आमेन। आज हाम्रो जीवनमा जति पनि हामी हेर्दछौँ, कति कुराहरू चाहिँ हामीलाई एकदमै लोभ लागेर आउँछ, कति कुराहरू चाहिँ हामीलाई एकदमै त्यो बिना चाहिँ हामी एकदमै बाँच्नै सक्दैनौँ कि जस्तो हुन्छ भने त्यो सबै कुराहरू चाहिँ हामीलाई दुष्टले ल्याएको कुराहरू हो। किनभने वचनमा भनेको छ कि हाम्रो पहिलो इच्छा चाहिँ के हुनुपर्छ भन्दा ईश्वरको राज्य। हामीले भजन पनि गाउने गर्छौँ होइन, ईश्वरको राज्य अनि उहाँको धार्मिकता चाहिँ हामीले पहिले खोजी गर्नुपर्ने कुराहरू। अनि दुष्टले हामीलाई बेला बेलामा आएर होइन त्यो त चाहिन्छ, तर पनि अलिकति यो पनि त चाहियो नि, यो पनि त चाहियो नि भनेर हामीलाई विभिन्न कुराहरूको लोभमा पारेर चाहिँ उसले चाहिँ परीक्षामा चाहिँ हामीलाई ल्याउँदछ है। अनि हामी एकचोटि उत्पत्ति 3:11-13 चाहिँ अनि हामी त्यहाँ हेरौँ। अनि त्यहाँ चाहिँ के भएको छ भन्ने कुराहरू चाहिँ हामी एकचोटि पढ्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, उहाँले सोध्नुभयो, यो म पढिदिन्छु तिमीहरूलाई। यहाँ यसरी लेखिएको छ, उहाँले सोध्नुभयो त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईले मलाई मसँगै रहन भनी दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। अनि परम प्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। है, यहाँ चाहिँ ठुलो अनि एउटा परीक्षा चाहिँ शैतानले चाहिँ अनि एउटा लोभमा पारेर परीक्षा चाहिँ यी हब्बालाई चाहिँ लिएको थियो। जुन कुरा चाहिँ परमेश्वरले नगर्नु भनी नखानु भनी भन्नुभएको थियो, त्यो कुरा चाहिँ उसले चाहिँ लोभमा पारेर त्यही कुरा गर्न चाहिँ लगायो। अनि हब्बाले चाहिँ शैतानको अथवा त्यो दुष्टको झुटलाई चाहिँ अनि उसले चाहिँ सत्य हो भनेर चाहिँ विश्वास गरिन्। अनि यहाँ चाहिँ के पाउँछौँ भने आज यो पुरै जब हामी पढ्छौँ यो उत्पत्तिमा अदनको बगैँचाको अनि त्यो घटना, अनि त्यसमा चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ त्यो फल पनि समस्या चाहिँ होइन, त्यहाँ अदनको बगैँचा पनि समस्या होइन, हब्बाको पनि समस्या होइन है। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि अनि त्यहाँ चाहिँ त्यो परीक्षा चाहिँ अनि जब चाहिँ त्यहाँ हब्बाको बिचमा आयो अनि उसको विश्वासमा चाहिँ अनि त्यहाँ समस्या आएको छ। उसले चाहिँ परमेश्वरले जे भन्नुभएको थियो त्यो कुरालाई चाहिँ उसले नपत्याएर, त्यो कुरालाई चाहिँ उसले आज्ञा पालन नगरेर अनि त्यसमा चाहिँ उसले चाहिँ त्यो आज्ञा उल्लङ्घन गरेर दुष्टले भनेको कुरा चाहिँ उसले चाहिँ पत्याएको हामी पाउँछौँ है। अनि त्यो एउटा भन्छ नि एकदमै टेम्पटिङ वर्ड्सहरू चाहिँ त्यहाँ चाहिँ शैतानले चाहिँ अनि ल्याएको थियो हब्बाको लागि। अनि हब्बा चाहिँ त्यो परीक्षामा चाहिँ अनि उनी परिन्। अनि उनले चाहिँ त्यहाँ कति बेलासम्म चाहिँ पाप भएको थिएन भन्दा शैतानले आएर यो फल एकदमै राम्रो छ, यो फल खाऊ भन्दासम्म त्यहाँ पाप चाहिँ भएको थिएन है। कतिपल्ट हाम्रो विश्वासी जीवनमा चाहिँ हाम्रो लागि लोभहरू आउँछ, शैतानले चाहिँ हामीलाई प्रलोभनमा पार्छ, परीक्षाहरू ल्याउँदछ। त्यो परीक्षाहरू ल्याउनु हाम्रो जीवनमा परीक्षा आउँदासम्म चाहिँ हामीले पाप गरेका हुँदैनौँ। तर जब हामी त्यो परीक्षामा पर्दछौँ अनि त्यसपछि चाहिँ हाम्रो जीवनमा पाप हामीले गर्दछौँ। अनि यहाँ पनि त्यही भएको छ। हब्बाले जब त्यो फल खाइन्, त्यहाँ वचनले भनेको छ, अनि त्यसपछि चाहिँ त्यहाँ पाप आयो। त्यसपछि चाहिँ अनि हब्बा र हब्बाको जीवनमा चाहिँ पाप आयो। अनि उनले फेरि आफ्नो पतिलाई पनि, आदमलाई पनि त्यो फल दिइन्। अनि त्यसपछि उनीहरू दुवैले चाहिँ अनि त्यहाँ डर, लाज, धेरै कुराहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ। त्यो सबै कुराहरू चाहिँ त्यहाँ आएको छ। अनि अर्को कुरा त्यहाँ के आयो भन्दा सबैभन्दा सुरुमा चाहिँ पाप आएपछि त्यहाँ चाहिँ जब चाहिँ परमेश्वरले सोध्नुहुन्छ अनि त्यहाँ चाहिँ दोष लगाउँदै जान्छ कि है, एउटाले अर्कोलाई दोष, एउटाले अर्कोलाई दोष। आदमले चाहिँ हब्बाले हो भने, हब्बाले चाहिँ सर्पले हो भने भन्दै उनीहरूले चाहिँ सिफ्ट सिफ्ट गर्दै गर्छ। उनीहरूले चाहिँ आफूले चाहिँ एक्सेप्ट गरेको छैन। प्रभु मलाई क्षमा गर्नुहोस्, म परीक्षामा परेँ, मैले तपाईँले भनेको चाहिँ मानिनँ, मैले त्यो फल खाएँ, प्रभु मलाई क्षमा गरिदिनुहोस् भनेर चाहिँ उनीहरूले त्यहाँ भनेका छैनन्। तर त्यहाँ चाहिँ के भनेको छ भन्दा आदमले चाहिँ प्रभु हब्बाले गर्दा खाएको हो, मैले त नत्र त खाने थिइनँ, म त चुप्पा लाएर आफ्नो काम गरिरहेको थिएँ, हब्बाले फल लिएर आइन् अनि खाएँ मैले। अनि फेरि हब्बाले सोद्धाखेरि हब्बाले एक्सेप्ट चाहिँ गरेको छ, तर पनि उसले चाहिँ फेरि सर्पले मलाई चाहिँ त्यो ट्र्यापमा चाहिँ पार्यो, त्यो परीक्षामा चाहिँ पार्यो प्रभु भनेर चाहिँ उसले चाहिँ दोष चाहिँ लगाएको छ है एकअर्कालाई।
अनि जब हाम्रो जीवनमा चाहिँ हामी परीक्षा आउँदछ अनि अथवा हामीले केही गलत कामहरू गर्दछौँ, अनि त्यति बेला चाहिँ हामी चाहिँ त्यो चाहिँ अब कसरी यो मैले गरेको होइन भनेर बहाना चाहिँ हामीले खोज्ने होइन, तर चाहिँ हामीलाई चाहिँ पश्चातापतिर चाहिँ हामी जानुपर्दछ है। अनि त्यसपछि मात्र हामी परमेश्वरको धार्मिकता चाहिँ अनि हामीले हाम्रो जीवनमा चाहिँ राखिराख्न चाहिँ सक्दछौँ। अनि आज चाहिँ हामी विश्वासी चाहिँ आज हामी कस्तो चाहिँ भइरहेको छौँ भन्ने कुराहरू आउँदछ है। जब हाम्रो जीवनमा परीक्षाहरू आउँदछ, जब हामी चाहिँ अनि कुनै प्रलोभनमा पर्दछौँ, कुनै कुराहरूले चाहिँ हामीलाई एकदमै हामी कन्ट्रोलै गर्न नसक्ने गरेर अनि हामीलाई चाहिँ त्यो कुराहरू आउँदछ हाम्रो जीवनमा, त्यसपछि चाहिँ नि हामीले के कुरालाई चाहिँ छान्दछौँ भन्ने कुराहरू छ। आज हब्बाको लागि पनि त्यो फल एकदमै टेम्पटिङ थियो नि त, एकदमै देख्नमा सुन्दर, सबै फलहरू खान पाउने रे, त्यो मात्र खान नपाउने होइन, उसको लागि त एकदमै टेम्पटिङ थियो। अनि दुष्टले त्यही कुरा चाहिँ उसको जीवनमा चाहिँ ल्यायो। के ल्यायो भन्दाखेरि जे कुरा बेस्ट थियो अथवा जे कुरा उसलाई चाहिँ लागिरहेको थियो मनमा, त्यही कुरा चाहिँ उसले ल्यायो। कहिल्यै पनि शैतानले चाहिँ हामीलाई आएर हामी जस्तै हामीसँग 1 लाख छ भने ऊ त्यहाँ 5 रुपियाँ हेर त, 5 रुपियाँ, 5 रुपियाँ टिपो, 5 रुपियाँ भनेर कहिले पनि भन्दैन दुष्टले। तपाईँसँग 1 लाख छ भने तपाईँलाई चाहिँ दुष्टले अझै 10 लाख, अझै 1 करोड बढी नै दिन्छ, बेस्ट कुरै दिन्छ नि त होइन देखाउनलाई। हामीलाई कहिल्यै पनि हामीसँग अलरेडी हामीसँग चाहिँ लगभग ल भनौँ एउटा गाडी छ भने साइकल ल्याएर चाहिँ परीक्षा गर्दैन शैतानले। हामीले त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो है। त्यो बेस्ट थिङहरू नराम्रो चाहिँ होइन, त्यो ठुलो गाडी त्यो सबै कुराहरू नराम्रो चाहिँ होइन, तर त्यो कुराहरू चाहिँ कसरी आइरहेको छ अथवा त्यो कुराले चाहिँ हामी विश्वासमा चाहिँ के गरिरहेको छ भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अनि हामी चाहिँ अनि कस्तो विश्वासी चाहिँ अनि हामी भइरहेको छौँ भन्ने चाहिँ हामीले चाहिँ विचार गर्नुपर्दछ है। आज हामी बहाना गर्ने विश्वासी होइन, तर विश्वास गर्ने विश्वासी चाहिँ बन्नुपर्दछ है। अनि जब हामी विश्वास गर्ने विश्वासी बन्छौँ भने तब मात्र हामी परीक्षामा विजय हुन सक्छौँ। जब हामी परमेश्वरको त्यो वचनमा चाहिँ हामीले एकदमै जरा गाडेर विश्वासमा चाहिँ हामी अगाडि बढ्छौँ भने मात्र चाहिँ हामीले चाहिँ त्यो परीक्षाहरूलाई विजय हुँदै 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 चाहिँ हामी जान सक्दछौँ है। हामी पहिला पहिला हेर्छौँ भने योसेफको जीवनमा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ कि उसले कति कुराहरू पार पार गर्दै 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 गएको छ। त्यत्तिकै आजको भोलि ऊ अर्थमन्त्री भएको छैन। हामीले पढ्दाखेरि चाहिँ ऊ चाहिँ पोतिफरको घरबाट लगिएर जेलमा बसे, अनि त्यसपछि फेरि राजाले बोलायो भनेर हामीले पढ्छौँ। तर त्यहाँ बिचमा चाहिँ कति लामो समयसम्म चाहिँ योसेफ चाहिँ जेलमा चाहिँ बस्नु परेको थियो भन्ने कुराहरू पनि त्यहाँ छ है। आज हामीले त्यो कुराहरू पनि विचार गर्नुपर्दछ। उसले कति समयसम्म चाहिँ आफ्नो विश्वसनीयता है, फेथफुलनेस चाहिँ परमेश्वरमा देखाइराख्यो त भन्ने कुराहरू पनि छ। अनि आज हामी जब हाम्रो जीवनमा चाहिँ केही कुराहरू, परीक्षाहरू, केही शङ्काहरू आउँदछ भने हामीले के गरिरहेका छौँ त भन्ने कुराहरू, हामीले बहाना गरिरहेका छौँ कि विश्वास गरिरहेका छौँ भन्ने कुराहरू। तपाईँहरूलाई म एउटा कथा भन्न मन लाग्यो। एउटा चर्चमा चाहिँ एउटा पास्टर बुवालाई चाहिँ एउटा विश्वासीले आउनुभएको छ। उहाँलाई चाहिँ धेरै कुराहरू अलिअलि सानसानो कुरा सानसानो कुरा गर्दा चाहिँ मन नपरिरहेको रहेछ है। अनि एक दिन उहाँले के गर्नुभएछ भन्दाखेरि आफ्नै विश्वासीलाई चाहिँ फोन गर्नुभएछ है, जोसँग चित्त बुझिरहेको थिएन। अनि कल रेकर्डर अन गर्नुभएछ होइन। अनि कल रेकर्डर अन गरेर उहाँले चाहिँ भित्रको कुरा ल यस्तो यस्तो त्यो दिन है यो दिन है भन्दै उहाँले चाहिँ सबै कुराहरू रेकर्ड गरेर पास्टर बुवाको ठाउँमा ल्याउनु भएछ। पास्टर बुवा आज म एकदमै प्रुफसँग आएको, हेर्नु न यस्तो यस्तो भयो भनेर चाहिँ उहाँले त्यो कल रेकर्डिङ लिएर आउनुभएको थियो अरे कि। अनि त्यसपछि पास्टर बुवाले चाहिँ होइन मलाई त्यो नसुनाउनुहोस्, म त्यो सुन्न चाहन्न, कसले के गर्यो कसले के गर्यो, तपाईँ प्रार्थना गर्नुहोस् अनि तपाईँले त्यो विश्वासीको लागि पनि प्रार्थना गर्नुहोस्। आज वचनले भन्दछ होइन, छिमेकीलाई प्रेम गर, आफैलाई जस्तै प्रेम गर, शत्रुलाई पनि प्रेम गर भनेर भनेको छ। आज हामी त विश्वासीहरू हो, हामी मण्डली परिवार हो भनेर चाहिँ अनि उहाँले भन्नुभएको थियो अरे। अनि जब हाम्रो जीवनमा सानसानो कुराहरू आउँदछ, परीक्षा भन्ने बित्तिकै अनि चाहिँ हाम्रो जीवनमा चाहिँ खालि संसारको थोकहरू मात्र होइन, तर हाम्रो जीवनमा चाहिँ सानसानो कुराहरूले पनि त्यो थपिँदै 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 गरेर त्यो ठुलो परीक्षा चाहिँ बन्न सक्छ। कतिपल्ट हामीलाई चाहिँ कसैले केही भनेको कुराहरूले होइन, कतिपल्ट हामीले केही सुन्छौँ त्यो कुराहरूले, धेरै कुराहरूले चाहिँ हामीलाई जीवनमा चाहिँ परीक्षामा ल्याउँदछ। तर हामी त्यो परीक्षामा चाहिँ हामी विजय हुन पर्यो है, त्यो परीक्षामा चाहिँ हामी फेल हुन चाहिँ भएन। आज हामी एज अ विश्वासी चाहिँ हामीले के गर्दैछौँ भन्ने कुराहरू हो। आज हामी भन्दाखेरि चाहिँ हामी विश्वासी, तर विश्वासै नगर्ने विश्वासी त के विश्वासी भन्छ होइन नेपालीमा। आज त्यस्तो विश्वासी चाहिँ हामी नबनौँ। तर जब तपाईँ एउटा ठुलो जङ्गलमा जानुहुन्छ भने तपाईँले चाहिँ एक्लै बसेको रुखलाई हेर्नुहोस्, त्यो रुख यस्तो बाङ्गे भइरहेको हुन्छ, त्यसको कतै पातै हुन्न, त्यसको कतै के भइरहेको हुन्छ, कतै सुकिरहेको हुन्छ, कतै हाँगा पलाएर पनि त्यो हाँगा मरिरहेको हुन्छ। त्यो एक्लै भएको चाहिँ त्यो अग्लो चाहिँ हुन्न, त्यो होइन कतै न कतै गएर त्यो केही न केही त्यसको नमिलेको हुन्छ। तर जब हजुर चाहिँ एकदमै घना जङ्गलमा जानुहुन्छ अनि त्यो घना जङ्गलमा गएर चाहिँ अनि एकदमै जहाँ चाहिँ एकदमै घना जङ्गल छ त्यहाँ हेर्नुहुन्छ भने एकदमै अग्लो अग्लो रुखहरू चाहिँ त्यहाँ हुन्छ है। यो कुराहरूबाट चाहिँ हामीले के सिक्न सक्छौँ भन्दै आज चाहिँ हरेक संसारमा भएको परमेश्वरले प्रकृति हरेक थोक चाहिँ त्यसरी नै सृष्टि गर्नुभएको छ। आज हामी जब समूहमा बस्दछौँ, जब हामी सङ्गति गर्दछौँ भने अनि हामी हरेकजना चाहिँ एक दुसरा चाहिँ, अनि परमेश्वरले पनि भन्नुभएको छ जहाँ तिमीहरू दुई वा तिन भन्दा होइन, जब धेरैजना भेला भएर मेरो निम्ति प्रशंसा गर्छौँ त्यहाँ म उपस्थित हुनेछु भनेर भन्नुभएको छ है। जब हामी सङ्गतिमा रहन्छौँ भने अनि हामी एक दुसरा सबैजना हामी सँगै चाहिँ बढ्न सक्छौँ है। आमेन, आमेन है। अनि हामी संसारमा देख्छौँ भने धेरैचोटि चाहिँ अनि चर्चहरूमा चाहिँ धेरैचोटि चाहिँ अनि सानसानो कुराहरूले गर्दा चाहिँ अनि हामी विश्वासीहरू चाहिँ त्यही कुरामा फसिरहेको हुन्छ। हामीले धेरै ठुलो पिक्चर चाहिँ हामी देखिरहेको हुँदैनौँ है। सानसानो कुराहरू चाहिँ हामीले चाहिँ अब जस्तै कसैले केही भन्यो भन्दैमा, कसैले केही गर्यो भन्दैमा त्यो कुराहरूले चाहिँ हामीलाई एकदमै मन खाइरहेको हुन्छ। तर परमेश्वरले हामीलाई त्योभन्दा धेरै ठुलो कुराहरू चाहिँ दिनुभएको छ। हामी कतिपल्ट देख्छौँ भने मण्डलीहरूमा चाहिँ विभाजन पनि आइरहेको हुन्छ होइन। धेरै ठुल्ठुलो मण्डलीहरूमा चाहिँ सानसानो कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पुरै विभाजनै गर्नुहुन्छ। आज त्यो कुराहरू चाहिँ किन त्यहाँ आयो भन्दाखेरि त्यो कुराहरू चाहिँ विश्वासको कमी है, अनि प्रार्थनाको कमीले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ आउँदछ। आज हामी एड्रियन दिवानको पनि मैले एउटा गीत एकदमै सुन्ने गर्दछु। त्यहाँ एड्रियन दिवानले गाउँदछ कि आज मण्डलीले चाहिँ संसारलाई प्रभाव पार्ने होइन, तर संसारले मण्डलीलाई प्रभाव पारिरहेको छ भनेर अनि त्यहाँ लेखिएको छ। अनि आज यो एकदमै एकदमै सिरियस कुरा चाहिँ अनि आज हाम्रो माझमा चाहिँ त्यो छ है। आज हामी विश्वासी भएपछि हामीले फिल्टर चाहिँ गर्नुपर्दछ। आज हामी पहिलो कोरिन्थीमा चाहिँ हामी त्यहाँ हेर्छौँ भने त्यहाँ पावलले भनेका छन्, मैले यो पत्र लेखिराख्दा चाहिँ मैले तिमीहरूलाई चाहिँ एउटा एकदमै म्याच्योर विश्वासी जस्तो गरेर लेख्न सकिनँ, तिमीहरू अझै पनि दुधे बालक नै छौ, त्यही भएर मैले चाहिँ यो पत्र चाहिँ त्यसरी नै लेखिरहेको छु भनेर त्यहाँ पावलले भनेका छन्। आज हामी चाहिँ सधैँ सानसानो कुराहरूमा अल्झिराख्ने, सानसानो परीक्षाहरूमा पनि हामी विजयी हुन नसक्ने त्यस्तो विश्वासीहरू चाहिँ आज हामी नबनौँ। आज हामी चाहिँ परमेश्वरमा भएपछि आज हामी एकदमै विश्वासमा चाहिँ हामी बढ्दैछौँ, किनभने हामी सङ्गतिमा छौँ, हामी मण्डलीमा छौँ है। अनि गलाती 5:25 हामी हेर्छौँ भने त्यहाँ के छ भन्दाखेरि हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। आमेन। हामी चाहिँ आत्माको अनुसार चाहिँ हामी हिँड्नु सिक्नु पर्दछ है। आज हामी सधैँ चाहिँ हरेक कुराहरूमा चाहिँ हामी लड्ने अनि हरेक कुराहरूको परीक्षाहरूलाई चाहिँ हामीले नचिन्ने चाहिँ हामी नबनाउँ, तर आज हामी आत्मामा चाहिँ हामी हिँडौँ। हामी त्यहाँ गलातीको मण्डलीमा चाहिँ हामी हेर्छौँ भने त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ पावलले चाहिँ सुसमाचार सुनाएर त्यहाँको विश्वासीहरूलाई चाहिँ सबै होइन उनीहरूलाई चाहिँ एउटा मण्डली स्थापना गरेर चाहिँ उनी गएका थिए। अनि त्यसपछि उनी गएको केही समयमै त्यहाँ गलातीमा चाहिँ अनि त्यहाँ यहुदीहरूले चाहिँ आएर विभिन्न कुराहरू उनीहरूलाई भन्छन्, हामीले यो मात्र गरेर हुन्न, हामीले यो पनि गर्नुपर्छ, यो मात्र गरेर हुन्न, हामीले यो पनि गर्नुपर्छ, हाम्रो विश्वासमा होइन हामीले यो पनि गर्नुपर्छ भनेर धेरै कुराहरू चाहिँ त्यहाँ चाहिँ आउँदछ। अनि के हुन्छ भन्दा पावलले जो जसलाई सुसमाचारहरू सुनाएको थियो त्यो विश्वासीहरूले चाहिँ त्यो कुराहरू चाहिँ झट्टै विश्वास गरिहाल्छ। अनि उनीहरू चाहिँ ठुलो त्यहाँ परीक्षा चाहिँ अनि परीक्षामा चाहिँ पर्दछन् है। अनि पावलले चाहिँ त्यो पत्र चाहिँ अन्त लेखेका छन्। तपाईँले गलातीको पत्र त्यहाँ गलातीमा पढ्नुहुन्छ भने त्यहाँ धेरै कुराहरू पावलले चाहिँ भनेका छन्। आज हाम्रो जीवनमा पनि कतिपल्ट चाहिँ परीक्षाहरू आउँदछन्, ठुलो सानो होइन, धेरै प्रकारका परीक्षाहरू चाहिँ दुष्टले हामीलाई ल्याउँदछ। किन भन्दा उसको लक्ष्य नै त्यही हो कि आज विश्वासीहरूलाई चाहिँ विश्वासमा चाहिँ कमजोर बनाउनु। तर आज हामी त्यो परीक्षाहरूमा चाहिँ विजयी हुन सकौँ भनेर चाहिँ हामी परमेश्वरमा चाहिँ प्रार्थना चाहिँ गरिरहनु पर्यो है। आज जब हाम्रो जीवनमा प्रार्थनाको कमी हुन्छ तब चाहिँ सानो परीक्षा पनि ठुलो परीक्षा बन्दै जान्छ है। सानो परीक्षा पनि ठुलो परीक्षा बन्दै जान्छ। आज तपाईँले चाहिँ 2 क्लासमा पढ्ने विद्यार्थीलाई 10 क्लासको इक्जाम पेपर ल्याएर दिनुभयो भने त्यो 2 क्लासको मान्छेले चाहिँ त्यो स्टुडेन्टले चाहिँ त्यो पास गर्नै सक्दैन, उसले इभन एउटा क्वेसन पनि सल्भ गर्न नसक्ला है। तर तपाईँले यसरी हेर्नुहुन्छ भने जस्तै फर इक्जाम्पल ऊ चाहिँ 5 वर्षमा 2 क्लासमा पुगेको थियो भने ऊ चाहिँ त्यही त्यो 2 क्लासमा फेल भएको भई भएको भई गरेर 10 वर्ष पुगिसक्यो। अब त उसको उमेर अनुसार चाहिँ उसले चाहिँ 6 क्लास 7 क्लास 8 क्लासको प्रब्लम सल्भ गर्नु पर्ने हो नि त होइन।
तर उसले चाहिँ अझै पनि त्यही टूमै फेल भइरहेको छ भने त्यसमा चाहिँ उसको चाहिँ केही चाहिँ उसको चाहिँ प्रोग्रेसै भएन, उसमा चाहिँ त्यो ग्रो नै देखिएन है उसको उमेर अनुसारको। आज त्यस्तै चाहिँ आज हामी विश्वासमा चाहिँ अगाडि बढ्दै बढ्दै चाहिँ अनि हामी जानुपर्दछ। अनि हामी हेर्छौँ भने अनि कतिपल्ट चाहिँ हामीले सानो सानो कुराहरूमा चाहिँ हामीलाई चाहिँ एकदमै सामान्य चाहिँ लाग्ने गर्दछ हाम्रो जीवनमा है। जब हामी विश्वासमा कमी हुन्छौँ भने केही समय यो गर्दा के होला र, यो समय यो गर्दा के होला र भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा आउँदछ है। हामीलाई चाहिँ अलिकति चर्च ढिलो जाँदाखेरि के होला र, होइन, चर्चै पुग्ने त हो। कति विश्वासीहरूले के भन्छ भन्दाखेरि हामी सबै चर्च नै त हो नि, त्यही चर्चमा गएर सङ्गति गऱ्यो भने त्यही हो, यो चर्चमा सङ्गति गऱ्यो भने यही हो भन्ने कुराहरू पनि भनिरहेको हुन्छ। कति कुराहरूलाई चाहिँ अनि हामी विश्वासीहरूले चाहिँ सानो सानो कुराहरूलाई पनि एकदमै सामान्य तौरले चाहिँ लिइरहेको हुन्छौँ। तर आज त्यो कुराहरू चाहिँ एकदमै गम्भीर चाहिँ छ है। आज हामी त्यो सानो सानो कुराको परीक्षामा चाहिँ अनि हामी चाहिँ नपरौँ भन्ने चाहिँ आज म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। अनि आज हाम्रो जब हामीले केही परीक्षाको समय आउँछ त्यहाँ अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि आज हामीले त्यो परीक्षामा चाहिँ कसरी चाहिँ व्यवहार गर्दछौँ, त्यो परीक्षामा चाहिँ हामी कसरी विजयी हुन्छौँ अथवा कसरी लड्छौँ, हाम्रो एक्सन चाहिँ त्यसमा चाहिँ के छ त, हाम्रो रिएक्सन चाहिँ त्यो परीक्षामा चाहिँ के छ त भन्ने कुराहरू है। आज हाम्रो परीक्षामा आउँदाखेरि जब हामी केही गर्छौँ भने त्यो चाहिँ अनि हाम्रो मण्डलीले सबैजनाले चाहिँ हामीलाई चाहिँ हेरिरहनु भएको हुँदछ है। अनि एउटा मैले कतै हेर्दै थिएँ भिडियो होइन, एउटा बच्चालाई चाहिँ अनि एउटा बच्चा चाहिँ एउटा घरमा हुन्छ, अनि उसको प्यारेन्ट्स हुन्छ, उसको बाबाआमा हुन्छ, ग्रान्ड प्यारेन्ट्स पनि हुन्छ। अनि त्यो प्यारेन्ट्सले चाहिँ उसको चाहिँ अब जस हजुरबुवा हजुरआमालाई चाहिँ जे होस् हेला गरेको देखाउँछ नि होइन पिक्चरहरूमा, एकदमै ल हेला गरेर अनि के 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 भनेको। अनि त्यसपछि त्यो बच्चाले चाहिँ त्यो कुराहरू सुनिरहेको हुन्छ, देखिरहेको हुन्छ होइन। अनि त्यसपछि पछि जब आफ्नो बाबाआमा चाहिँ ठुलो हुन्छ अनि त्यसपछि त्यो बच्चाले पनि त्यस्तै चाहिँ गर्न थाल्छ है, किन भन्दा उसले त्यही कुराहरू चाहिँ सिकेको हुँदछ। अनि एकचोटि चाहिँ एउटा अमेरिकाको एउटा सानो गाउँमा चाहिँ के भएछ अरे भन्दाखेरि अनि एउटा स्कुलमा चाहिँ एसेम्ब्लीमा चाहिँ प्रेयरहरू हुन्थ्यो अरे कि, अब प्रेयरहरू सिकाउँथ्यो अरे। अनि एसेम्ब्ली हाम्रो नेपालमा नै गर्दछ नि, त्यो प्रेयरहरू चाहिँ उनीहरूले चाहिँ एक्कासी चाहिँ अनि हटाइदियो अरे स्कुलमा। अनि त्यसपछि त्यो वरिपरिका जति पनि प्यारेन्ट्सहरू थिए सबै प्यारेन्ट्सहरू चाहिँ गएर चाहिँ स्कुलमा चाहिँ किन तपाईँहरूले चाहिँ यो प्रार्थना एकैचोटि किन हटाउनु भयो भनेर भन्दाखेरि चाहिँ त्यो स्कुलले चाहिँ के भन्यो अरे भन्दाखेरि त्यो स्कुलको प्रिन्सिपलले चाहिँ तपाईँले पहिला सुरु घरबाट प्रार्थना गर्न सिकाउनुहोस्, किन भन्दा स्कुलमा home is the first school, जब तपाईँले घरबाट चाहिँ प्रार्थना गर्न सिकाउनुहुन्छ अनि तब मात्र चाहिँ अनि हामीले स्कुलमा पनि प्रार्थना चाहिँ सुरु गर्छौँ भनेर चाहिँ त्यहाँ भनिएको थियो अरे है त्यो गाउँमा चाहिँ। आज त्यसरी नै आज हामी पनि आज हाम्रो परीक्षामा आज हाम्रो विश्वासमा चाहिँ हामी कसरी चाहिँ अगाडि बढिरहेको छौँ भन्ने कुराहरू चाहिँ हामी आउँदछ। आज चाहिँ पावलले पनि उनले चाहिँ अनि देखाएका छन् है आज हामीलाई चाहिँ कसरी चाहिँ अनि विश्वासमा चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू। उनी जब दुःखमा थिए, उनी जब सुसमाचार प्रचार गर्दै थिए, उनले आफैले परिश्रम गरेर चाहिँ अनि त्यो कुराहरू चाहिँ सुसमाचार प्रचार गरेका छन्। उनी जब चाहिँ जेलमा थिए त्यहाँ पनि उनलाई चाहिँ शैतानले चाहिँ दुष्टले चाहिँ रोक्न सकेन, त्यो अवस्थाले रोक्न सकेन। उनी जब जेलमा थिए त्यति बेला पनि उनले चाहिँ मण्डलीहरूलाई पत्रहरू चाहिँ पठाइरहेका थिए। जब पावल र सिलास जेलमा परेका थिए तब पनि उनीहरूले चाहिँ के गरिरहेका थिए भन्दा आराधना गरिरहेका थिए है। अनि मैले कतै एउटा देखिरहेको थिएँ कि आराधना भनेर त्यहाँ लेखेको थिएँ, अनि त्यहाँ चाहिँ वचन बाँडेको एउटा मान्छे थियो, यो पनि आराधना हो भनेर लेखेको थिएँ। अनि त्यसपछि त्यहाँ तल वर्सिप लिड गरिरहेको देखाएको थियो, त्यो पनि आराधना हो भनेर लेखेको थियो। अनि त्यसपछि कसैले कुर्ची मिलाएको देखाइरहेको थियो, त्यो पनि आराधना हो भनेर लेखेको थियो। कसैले चर्चमा म्यानेजमेन्ट गरिरहेको थियो, यो पनि आराधना हो। कसैले झाडु लगाइरहेको छ, यो पनि आराधना हो भन्दै सबै कामहरू चर्चमा भएको सबै कामलाई ल्याएर चाहिँ यो सबै आराधना हो भनेर चाहिँ त्यहाँ लेखेको थिएँ। आज चाहिँ हामीले जे पनि गर्छौँ त्यो सबै चाहिँ अनि आज हाम्रो जीवनमा चाहिँ अनि एउटा आराधना चाहिँ हो। अनि हामीले त्यो आराधनालाई चाहिँ अनि हामीले चाहिँ कन्टिन्यू चाहिँ अनि गर्नुपर्दछ है परमेश्वरको विश्वासमा रहेर। अनि जब चाहिँ हामीमा चाहिँ ठुलो परीक्षाहरू आउँदछ, ठुलो प्रलोभनमा अनि आज हामी पर्दछौँ भने त्यति बेला चाहिँ आज हामीले त्यो टेस्टमा चाहिँ हामी फेल भएर अनि त्यो एउटा गलत टेस्टिमनी होइन तर एउटा राइट, एउटा पावरफुल टेस्टिमनी चाहिँ आज हाम्रो जीवनबाट चाहिँ बग्नु पर्दछ भन्ने कुराहरू चाहिँ हामी हेर्न आज हामी वचनबाट चाहिँ हेरेका छौँ। अनि अन्तिममा चाहिँ अनि मैले एउटा कुरा चाहिँ के भन्न लागेँ भन्दाखेरि चाहिँ एकचोटि चाहिँ एउटा बुढो भएको एउटा जे होस् एउटा मान्छेले चाहिँ नेपालमै हामी हेर्छौँ भने खच्चड गधा भन्छ नि, उसलाई चाहिँ बोकाउँछ कि जीवनभरि। कसैले पनि बुढो गधा त किन्दैन होइन, सबैले चाहिँ एकदमै यङ भर्खरको चाहिँ गधा चाहिँ किन्छ। अनि उसलाई चाहिँ किनेर त्यो साहुले चाहिँ जिन्दगीभरि बोकाएछ बोकाएछ है, उसले कति पैसा कमायो त्यो गधाबाट होइन। अनि त्यसपछि जब ऊ बुढो भयो अनि एकदमै बिस्तारै हिँड्न लाग्यो, धेरै भारी पनि बोक्न सकेन। अनि त्यति बेला चाहिँ त्यो गधालाई चाहिँ अनि त्यो साहुले चाहिँ अब यसलाई के गर्ने त भन्ने भयो है। अब यसलाई के गर्ने, अब यत्तिकै यो यत्तिकै राख्नुभन्दा काम पनि गरेको छैन, केही पनि गरेको छैन, अब यसलाई के गर्ने भन्दाखेरि ल यसलाई चाहिँ जङ्गलमा लगेर गाडिदिन पर्यो, जिउँदै भयो भने गाडिदिन्छु म भनेर। अनि एक दिन त्यो साहुले चाहिँ अनि त्यो गधालाई लिएर जानुभएछ है जङ्गलमा। अनि जङ्गलमा गएर अनि खाल्टो खन्नुभएछ सुरुमा होइन, गधा राख्ने खाल्टो, एकदमै खाल्टो खन्नुभएछ। अनि त्यसपछि त्यो गधालाई राख्नुभयो है। अनि त्यो गधालाई राखेपछि माटो हाल्दै जानुभएछ है। अनि त्यो जब त्यो माटो चाहिँ त्यो गधाको खुट्टा त्यो अलिअलि यति यति आउँछ, अनि त्यसपछि त्यो गधा चाहिँ उफ्रिँदो रहेछ। अनि फेरि त्यो माटोलाई टेक्दो रहेछ, जति पनि पुरिएको छ त्यति। अनि फेरि अझै पुर्दै गइरहेछ साहुले, अनि फेरि उफ्रिँदो रहेछ, अनि फेरि अझै माथि उफ्रिँदै उफ्रिँदै गर्दा जब त्यो खाल्टो पुरा गरेको थियो अरे त्यो साहुले, त्यति बेला चाहिँ त्यो गधा पनि माथि पुगिसकेको थियो अरे कि त्यो पुर्नै सकिन्छ त्यो साहुले। आज त्यस्तरी नै आज हाम्रो जीवनमा पनि कतिपय परीक्षाहरू आउँछन् भने आज हामीले चाहिँ त्यो परीक्षामा चाहिँ एकदमै हामी विजयी हुँदै विजयी हुँदै विजयी हुँदै चाहिँ हामी जानु पर्यो। कतिपल्ट हामीलाई हाम्रो नेपाली पनि भनेको छ नि होइन, उसले चाहिँ मेरो निम्ति खाल्टो खन्यो भने चाहिँ आज चाहिँ दुष्टले पनि आज हाम्रो निम्ति चाहिँ ठुलो खाल्टो खनेर राखेको हुनसक्छ। आज त्यो खाल्टोमा चाहिँ हामी चाहिँ जब पर्छौँ भने आज त्यसमा चाहिँ त्यो गधाले जस्तै गरेर हामी पनि त्यो परीक्षाहरूलाई चाहिँ विजय हुँदै विजय हुँदै विजय हुँदै विश्वासमा अझै दरिलो हुँदै हामी चाहिँ जानुपर्ने हुन्छ है। आज हामी खाँदिलो खाने, खाँदिलो पदार्थ खाने विश्वासीहरू हामी बनाउँ। एउटा 30 वर्षको मान्छे जस्तै मैले चाहिँ दिनदिनै दुध मात्रै खाएको खाए खाएको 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 गऱ्यो भने चाहिँ सन्चो हुन्न नि त होइन। एउटा पोइन्टमा गएर चाहिँ सन्चो हुन्न, डक्टरतिर जानुपर्छ। मैले चाहिँ खाँदिलो खाना खानु पऱ्यो। आज त्यसरी नै आज हामी विश्वासीले पनि हामी चाहिँ सधैँ एउटा एकदमै दुधे बालक चाहिँ हामी नबनाउँ, तर आज परमेश्वरमा चाहिँ अनि विश्वासमा चाहिँ हामी चाहिँ बढ्दै जानु पऱ्यो है। हरेक जे कुराहरू पनि जिउँदो छ संसारमा, आज त्यो कुराहरू सबै चाहिँ बढ्दछ। तपाईँले एउटा बिउ ल्याएर रोप्नुहुन्छ होइन, हाम्रो सृष्टि दिदी अनि प्रतीक्षाले सबैले एकदमै प्लान्ट लभरहरू उहाँहरूले चाहिँ ल्याउनुहुन्छ, अनि त्यो प्लान्ट रोप्नुहुन्छ, अनि त्यो चाहिँ बढ्दै बढ्दै जान्छ नि त होइन। हरेक दिन त्यसको ग्रोथ हुँदै हुँदै जान्छ। आज त्यसरी नै आज हामी पनि अनि हामी चाहिँ परमेश्वरमा चाहिँ बढ्दै बढ्दै चाहिँ यहाँ चाहिँ हामी जानु पऱ्यो है। परमेश्वरमा चाहिँ हामी बढ्दै बढ्दै जानु पऱ्यो। आजको गीतले आज हामीले कोरस पनि गाउँदैछ, अन्तिम साससम्म पनि आज चाहिँ हामीमा चाहिँ त्यो विश्वास चाहिँ बढ्दै बढ्दै अनि बढ्दै चाहिँ जानु पऱ्यो है। घट्दै होइन तर बढ्दै जानु पऱ्यो। आमेन, आमेन। हुन्छ, म आजको वचनलाई यहीँ राख्न चाहन्छु अनि दिदीलाई चाहिँ।
धन्यवाद छ हाम्रो सामुएल भाइलाई, आज हाम्रो निम्ति यति मिठो वचन चाहिँ अनि सुनाएर जानुभएको छ। अनि हामी अब सङ्गतिको अन्तिम भागतिर आएका छौँ। हामी क्वायर टिमलाई म अगाडि बोलाउँदछु अनि हामी सबैजना खडा भएर